के भयो? कहाँनिर रहेछ डिब्बा?
यहाँ रहेछ,
चाहिँ एकै ठाउँमा रहेछ।
यहाँ रहेछ साथी।
59।
एउटा खिड्की यहाँ पारेको छ।
डिब्बा चाहिँ त त्यहीँनिर रहेछ। डिब्बा चाहिँ त एउटै हो।
डिब्बा चाहिँ एउटै पार रहेछ।
ल ठिकै छ, त्यहाँ मिलेर बस्नु मिल्यो भने नभए एउटा आइहाल्छ, मिल्छ क्या।
मिलाउनु मिल्छ, मिल्छ मिलाउनुलाई। फ्यामिली हो, हामी सँगै बस्नुपर्छ भन्ने के।
एउटा चाहिँ के ब्याड लक भयो भन्दाखेरि हामीले टिकट 7जनाको काट्दाखेरि सबैलाई एकै ठाउँमा काटिदिनु भनेर भनेको थियो होइन।
एउटा मान्छेलाई यहाँ आएर बस्नु त गाह्रै हुन्छ।
अनि लास्टमा एकै ठाउँमा होला भनेर हामीले त्यो ध्यान दिएन, तर डिब्बा चाहिँ एउटै रहेछ। तर यो जुन हुन्छ नि यता र यता होला भनेर ठानेर बसिरहेको, तर हाम्रो चाहिँ यतापट्टि रहेछ, हाम्रो चाहिँ यतापट्टि रहेछ। अनि एकजनाको चाहिँ उता 60 सिट नम्बर।
यहाँ खाली भएर के नि अन्त स्टेसनबाट प्याक हुँदै जान्छ क्या।
बसुन्जेल यहाँ बस्ने अनि सुत्नु परिवार जाने कि नभए है। एकजना बसुन्जेल यहाँ बस्ने के त्यो हाम्रो खाली भइहाल्छ क्यारे त्यहाँ।
यहाँ त मस्त सबैजना बस्न मिलिहाल्छ त।
बसुन्जेल बस्ने अनि
अलिक कोचेर नि त बसिन्छ कि आच्छा।
होइन, सुत्नलाई चाहिँ भनेको।
सुत्ने बेलामा जाने क्या एकजना त्यसो।
सुत्ने बेला त जता जता सुत्नु भइहाल्छ नि।
म सुत्दिनँ, तपाईँहरू सुत्नु एकजना।
कहाँ त्यसरी हुन्छ माइजू?
एकजना कुरुवा त चाहिन्छ र, एकजना कुरुवा चाहिन्छ। बिहान कति बजीसम्म तपाईँ नसुत्ने, त्यसपछि चाहिँ म अनि उठ्छु।
आज पुरै अन्डीको मेकअप सुरु भइरहेछ। हाम्रो घरबाट लिएर आएको चस्मा के अरे
नगर्न है। ऐना खतरा रहेछ कि
भाउजू के त खै के थाप्ने
होइन खै ल
स्कुटर रातो कुन हो?
थाप्ने र
कुन चाहिँ हो?
दुईटा हो।
मैले पातलो गाजल लगाउनु लगाएँ है त, आज काकाले लगाइरहनु भएको छ, म पनि लगाइदिन्छु।
सुरु हो क्या त मेकअप ए
मलाई पनि लगाइदिनु ल।
खोइ गाजल, खोइ गाजल दिनु न, गाजल दिनु त,
माथिको बुक होला, माथिको बुक होला क्या यता।
एकदम पातलो लगाउनु रे है।
सर कोसमा मात्रै
यहाँ तम्मा सम्मा केही दिँदैन,
ड्याडीले लगाइदिएको शीतल त कस्तो राम्रो, केही हुन्न त्यो गाजलले, शीतल हुन्छ।
टेबल सेबल हुन्छ अन्त त।
ल कस्तो देखियो त मलाई,
कस्तो राम्रो देखिन्छ के, पातलो देखिन्छ के,
कस्तो देखियो त?
शीतल हुन्छ। कस्तो राम्रो, अस्ति कति राम्रो भएको थियो।
ठिक छ।
नौ
ल गाइस, मैले पनि गाजल लगाइदिएँ, भाइले पनि लगाउनु छ, मामाले पनि लगाउनु पऱ्यो गाजल। लगाउनु हो, लगाउनु के लगाउनु, गाजल लगाइदिनु के।
लाउने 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 लाउनु पर्छ, लाउनु पर्छ, लाउनु पर्छ मामालाई।
अनि कसरी सोध्यो भने को मान्छे भने गाजल लगा, गाजलवाले, गाजलवाले,
गाजल ग्याङ, गाजल ग्याङ, हामी गाजल ग्याङ हो।
गाजल ग्याङ,
आँखा कालो
गाजल ग्याङ। मामा एउटा छुट्नु भयो, मामाले लगाइदिनु के, मामा लगाइदिनु के भने
केही छैन।
यहाँ आँखा यहाँ उ भइछ भयो।
अनि त्यही भएर त
केही लाएर त राम्रो हुन्छ त अनि।
त्यही गरेर
झन् गाजल ग्याङ बन्ने भनेको तपाईँलाई दामी देखिरहेको छु मैले, हामीलाई दामी देखिरहेको छ।
नखिच्नु त मैले गरेकै छैन क्या,
गाजल ग्याङ, हामीहरू गाजल ग्याङ, माइजू त हेर्नु, गाजल ग्याङ, गाजल ग्याङ।
म लगाएकै छैन, अब लगाएको
उहाँ काका टोलाइरहनु भएको छ, कसलाई हेरे हो त्यहाँ बसेर?
काका कति गरेर जाने भनेछ?
मस्ती गर्ছি।
मस्ती गरेछ।
ভালো আছে, কেমন আছে?
ভালো আছে, ভালো আছে, ভালো আছে।
কি গো কি গো কি গো?
अहिले चाहिँ अब हामी चाउचाउ खाँदैछौँ, नेपालबाट लिएर आएको चाउचाउ।
कता भन्नु कता यता कि उता?
यहाँ विदेशमा अब यो हाम्रो लागि एउटा विदेशै जस्तो हो। हामीले चाहिँ वाइवाई चाउचाउ लिएर आएको थियौँ। मलाई घरमा हुँदा वाइवाई चाउचाउ फिटिकै खान मन लाग्दैन थियो, अब यहाँ आएपछि चाहिँ अब खानुपर्ने भयो है।
ए हुन्छ क्या, इच्छा हुन्छ।
खाना पनि लागिरहेछ। के भयो अरे?
के छ क्या हो?
छोरीहरू क्या
के बोकेछ? रेडबुल के बाँधेको थियो होला खै अङ्कलले के अरे?
बाने छैन उनी मासु
एउटा एउटा हान्ने हो। ल ल ल,
ए पुगेन भने प्याकेटै ल्याइआएछ।
ए कार्टुनै छ त, पुगेन भने त।
खै
खै मेरो खै
ल बाबु यसलाई
स्क्यान गर्नु दुईवटा भयो।
एउटा हाम्रो उसमा 100 रुपियाँ पायो,
खै के पऱ्यो? रम्पममा पनि रहेछ त, रम्पम फेरि पर्यो।
रमपम खोल्यो, फेरि रमपम पऱ्यो अरे।
खानामा ढिला भइसक्यो। मेरो प्याकेटमा के पर्यो हेरौँ भनेको यार।
मेरो के हो त?
माइजू खोइ त तपाईँको स्क्यान गर्ने हो, केही नि परेन, स्क्यान गर्ने हो।
तपाईँले दिए नि त
ल मेरो फोन हेरौँ है त, मेरोमा के पर्यो हेरौँ है।
प्लास्टिकमा हालेर राख्नु पर्ने एकै ठाउँमा। प्लास्टिक अघिको त्यो सामानहरू हालेर प्लास्टिक छैन।
केही छैन, के हो?
म चाहिँ के भएको एसपार भएको के हो?
उनीहरूलाई नि मसला मात्रै
ए केही पनि परेन त यार,
प्लास्टिकै पर्दैन क्या कुनैमा।
परेन त गाइस। ल गाइस ट्रेन चल्यो है, ट्रेन चल्यो।
पहिलोचोटि चढ्यो है हामी चाहिँ।
उज्यालो हुँदै रेलमा चढ्यो है हामी, बाहिर घाम लागिरहेछ।
ल ट्रेन चल्यो है।
10 बजिरहेछ रातिको, तर घाम लागेको देखिरहेछ।
माग्ने हुन् क्या,
ल हामी फाइनली ट्रेन चढियो होइन, ट्रेन पनि
माइजू त्यहाँबाट हात स्वाटी निकाल्छ त्यहाँ है
के निकाल्छ?
चलिसक्यो।
मान्छेले।
मान्छेले निकाल्छ माइजू, साँच्ची हो।
उतापट्टिको ऊबाट आएर झ्याल झ्याल झ्यालमा हिँड्दै हिँड्दै च्याप्प चोरेर अनि
है विचार चाहिँ गर्नु, झ्याल झ्याल टाँसेको साँच्चै चोरहरू के
त्यो मेन भनेको अहिले त हुँदैन होइन, जुन स्टेसन स्टेसनमा रोक्छ नि त्यो बेला ध्यान दिनुपर्छ।
यहाँ रोक्छ
स्टेसन स्टेसनमा
रोक्छ नि त।
यस्तो स्टेसनहरू छ उता।
त्यतिखेर चाहिँ लुत्तु लुत्तु छिरेर चोरिहाल्छ क्या।
छिरेर चोर्छ।
1 मिनट 2 मिनट टक टक रोक्छ।
अनि यस्तोमा चार्ज हालेछ भने पुतल लिएर जान्छ।
एकजना मान्छेको हातै समातेर राख्दै थियो है।
अर्कै अर्कै बनाइदियो होइन त।
मम्मी त आउँदैन होला नि है, चक्कर लाग्यो जस्तो भएर
आउँदैन। भमिटिङको पनि दबाई पाउँछ त, लिएर आएन।
ल्याएन, हुँदैन केही पनि भनेर के थाहा अब।
पड्का पनि पड्काइरहेछ। ल फाइनली गाइज हामी चाहिँ जाँदैछौँ होइन, मजा आइरहेछ। काका यहाँनिर पुरै के हो काका? क्या के छे?
ভালো আছে।
ভালো আছে, আমি तुमको ভালো আছে?
ए हामी त चेन्ज भइसकेको छ, हेर्न यता र उता।
के ए लुक अँ
लिक
हजुर
अब त लिकै लिक त हो।
बिस्तारै बिस्तारै स्पिड लिँदैछ।
ल हामी कता जनकपुरतिर हुँदै जाने कि? जनकपुरतिरको त काटेन नि टिकट।
जनकपुरलाई ओह्रालिदिरहेको
हामी पिसाब फेर्न जाउँ त कहाँनिर हो? ल गाइज अहिले चाहिँ हामी पिसाब फेर्न जाँदैछौँ होइन। अनि यहाँनिर यसरी चल्दो रहेछ नि त। अन्टे अन्टे यहाँ आउनु, यहाँ ढोका नलगाउनु, यहाँ यसरी चल्छ यो हुत्तेला है।
गर्ने है त
अँ हुत्तेला हुत्तेला। पिसाब फेर्ने त छ्या कस्तो कबाडी रहेछ त।
होइन, लचक लचक पुरै पुरै हेर न, पुरै हिँड्छ क्या।
ऊ लचक लचक गरिरह, डर पो लाग्छ त यार। पिसाब फेर्ने कहाँ जाने हो त?
ऊ त्यहाँ
यस्तो हल्लिरहेछ त यो त।
त्यही भएर भिना झरे ओर्लेपछि यत्तिकै भएर यत्तिकै
कहिले जानुभएको?
अँ हो, त्यही भएर त्यही भएर त्यही भएर मामा के बाफ्रे बाफ्रे, यो पुरै यस्तै पुरै हल्लाइरहेको छ त, पुरै क्या
ल ल ल के हो? ल ल ल ल
पुरै पुरै हल्लाइरहेको छ त माइजू। कता कता भनेको मामा उहाँ हो? मामा कति टेन्सन लिएर।
कहाँ हराउनुहुन्छ तपाईँ?
पुरा पुरा आवाज आउँदो रहेछ।
मजा आएन त, मजा।
यो त स्पिडै भएन। यो यस्तो आवाज आउँछ कि।
त्यो एसीवालामा बरु राम्रो हुँदो रहेछ क्यारे।
अब आउँदाखेरि एसीमा आउनुपर्छ।
अँ तपाईँहरू अस्ति नै केमा जानुभएको?
एसीमा गएको
साउन्डहरू हल्लाउने ओर्ने
केही हुन्न।
त्यहाँ त एयर प्रुफ हो। अनि
यो त कहाँ पुरै
यस्तो नि त कममा सबैतिर डामडुममा हुन्छ, तर आवाज नआला अँ डामडुममा हुन्छ नि त, अनि यस्तो हावा नै आउँदैन नि फेरि।
हल्लिन्छ आवाज आउँदैन। यस्तो आवाज आउँदैन कहाँ?
माइजू डर लागेको छैन?
कहाँ पुऱ्याउँछ हामीलाई यसले?
अब कहाँ पो पुऱ्याउँछ? हल्लायो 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 हल्लायो। What? Rail reserve पुरै गाइस, हामीले त पुरै रेल रिजर्भ हानिसक्यौँ होइन, कोही छैन।
रिजर्भ हाम्रो मात्रै हो।
24 घन्टा हुनु। अलिक रमाइलो कुरा गरौँ न कि त्यो गुहरूको कुरा नगरौँ।
म त एक ठाउँमा उस हुन्छ होला नि, उसले लगेर नि फाल्छ होला भनेको।
होइन होइन, मुनि मुनि नै हुन्छ सब, हग्ने बित्तिकै मुनि जाने।
मामा के छ त, मजा आइरह तर।
ए बिन्दास बिन्दास, रेलै रिजर्भ हान्ने हो यहाँभन्दा अरू के हुनु पर्यो?
ओर्लिँदाखेरि चाहिँ सबैलाई सिक्रीले बाँधौँ, किनकि यता र यता कहाँ कहाँ पुर्यो कहाँ कहाँ पुर्यो ओर्लेपछि।
होइन, तर यस्तो रहेछ,
तपाईँको कसरी पुग्ला
यो चाहिँ झ्याम्फर गाडीमा चढे जस्तो हुँदो रहेछ। एसीमा चाहिँ डिलक्स गाडीमा, सुपर डिलक्स गाडीमा चढे जस्तो हुँदो रहेछ कि।
ए
अझ दोहोरो आएन। अब यो गइरहेछ, एउटा उताबाट उडेर आएको छ भने त ग्रुप त हान्यो क्यारे जस्तो हुन्छ यहाँबाट त।
यो त उतापट्टिको हो यो,
यो चले होइन।
अर्को यता पनि छ, अर्को पनि छ लिक यहाँ बिचमा।
छ ट्रान्जिट पोइन्ट आयो क्या अरे यहाँ।
कति उज्यालो भयो।
ए यहाँ त यहाँ फेरि उज्यालो भइसकेछ ल।
उज्यालो भयो त। ल
स्टेसन आयो, स्टेसन आयो।
स्टेसन पुरै खाली छ।
ल ए ल हेर्नु न यहाँ, ल ल ल ल ल ल
होइन, यहाँ त थाकिँदो रहेछ अरे।
के हो यो? हेर त।
यसमा चाहिँ चक्कर लाग्छ हुने रहेछ यसो हिँड्दाखेरि, एसीमा हुन्न क्या।
अँ है, मलाई भमिट हुन्छ कि भन्दा हुँदैन, केही थाहै हुँदैन, चल्यो कि के गरे भने चाहिँ अब मलाई त यस्तो भइरहने भमिट हुनु नै बेस्ट
होइन, यहाँ त गुइँ मात्रै गर्छ कि एसीमा त।
सोच्नु हुँदैन कि।
एसीमा गुइँ मात्रै गर्छ, काहीँ काहीँ घडा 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 गर्छ काहीँ काहीँ। अनि त्यो ढोका खोलेर टोइलेटमा गयो भने चाहिँ टोइलेटै फाल्ला जस्तो गर्छ, यस्तै गर्थ्यो।
त्यहाँ त पुरै यसो गर्छ नि त, त्यो जोइनमा पर्छ क्या त्यो ठ्याक्क, अनि यसो गर्छ।
टोयलेट त्यस्तो गर्छ त्यहाँ।
त्यो जाने बेलामा एकजना साथी लिएर जानुपर्छ।
अनि टोइलेट जाँदाखेरि
हो है, अडाउनलाई।
हो अँ।
अनि यतापट्टि नि
म जाँदा चाहिँ कसले कसलाई समाउने, के समाउने, के के भन्नु।
गरिनै समाउने के उ गरिरहन्छ अब समाएर
अँ, एउटाले हात यसरी दिने ढोकाबाट होइन, अनि अर्को गर्दै गर्ने।
बाँदरहरू आइपुग्यो त।
पहाड़ी लोग कितना चिल्लाता है, साइलेंट में रहो।
के बोलेছি?
कभी रेल नहीं देखा हो क्या?
नहीं देखा।
नहीं चढ़ा हो क्या? टोपी सोपी लाएर पुरै मुस्ताङ बनिसकेको छ।
गाइस यो चाहिँ पुरै डब्बा नै हामी चढेको डब्बा नै पुरै रित्तै छ होइन,
खाली पो छ त।
खाली छ। अब यस्तोमा को चढ्छ त मान्छे, हामी मात्रै हो।
ल अब आइपुग्यो, अब हामी हाउडा पुलमा आइपुग्यौँ। म चाहिँ यहाँको टुरिस्ट हो काका। कहाँ त्यसरी हेर्नु हुँदैन, त्यसरी हेऱ्यो भने नि आँखा लाग्छ।
जानकी ऊ जनकपुर आइपुगेछ।
ल जनकपुर आयो,
जनकपुर
जानकी
मा जानकी हस्पिटल, हस्पिटल
जनकपुर, जनकपुर
आइसक्यो। जनकपुर आइपुगेछ।
जानकी हस्पिटल। ल अहिले त कुद्यो त, अहिले तपाईँ उत्रिनु भयो भए।
यिनीहरू
होइन, कहाँ त्यत्तिकै त्यो त आफ्नो विचार गर्नु पर्यो नि।
मान्छेलाई प्र्याङ्क हानिदिनुपर्छ क्या, मामा चाहिँ छुट्नु भयो भनेर। गाडी कुद्न लाग्यो त,
मामा खै भने
त्यहीँ लुक्नु नि, त्यहीँ लुक्नु त, त्यहीँ कुनामा कुनामा।
बसिराख्ने।
ट्रेन कुद्यो है, ट्रेन कुद्यो, ट्रेन कुद्यो गाइस। ढोका लाग्न लागिसक्यो। आन्टी खै अब लुक्नु पर्यो, चुप लाग्नु, उता लुक्नु न भने। मामा त्यहीँ छुटे जस्तो छ।
कति पल्ट खाएको त?
उता यता हल्लिया छ है, यहाँ हल्लिया छ।
कहाँ गयो त मामा चाहिँ?
मामा कहाँ?
मामा कहाँ जानुभयो?
अङ्कल टोइलेट गएको छैनन्,
अङ्कल पनि छैन, अङ्कल त टोइलेट। मामा चाहिँ कहाँ जानु? अगाडि जानुभयो क्या मामा?
अगाडि हो कि?
के अरे उयो गर्नु त बिस्तारै गर न, समाउनु है।
मामा कहाँ जानुभयो?
मामा झन्डै छुटिसक्नु भएको थियो, हामीले तानेर मात्रै हो।
पछि लाउने मान्छे त अचम्मै लाउँथ्यो मलाई त। के भन्ने के भन्ने
भान्डाहरूले जिस्काउन नजान्ने, माइजू
अनि चुरुक चुरुक उठेर किन हिँड्न पर्यो?
खोइ किन तपाईँलाई के भयो तल?
रमाइलो रमाइलो।
रमाइलो।
चलिसकेको थियो नि तर नहुने क्या हो, नचढ्नु नओर्लिनु।
के
ओर्लिन थालेको थिएँ।
ओर्लिसकेको थिएँ, ओर्ल्याएको थिएँ।
पागल जस्तो
मोजा त के हो यो, दुई थरीको मोजा।
ल काकी फेरि कहाँ जानुभयो?
मामा फेरि कहाँ गएको?
ल मामा कहाँ जानुभयो फेरि? ल
अनि
त्यो दुईजना मान्छे झारेको हो क्या, त्यो दुई तिनजना अरू छँदै छैन त्यो चढ्ने मान्छे। टक्क दुई मिनटले चाहिँ रोक्छ,
ओर्लिने होइन त कहीँ पनि।
अनि बत्ती बल्छ, हरियो बत्ती बल्छ, रातो बत्ती उसले हिँड्नुपर्छ।
ओर्लिने किन भने के?
अनि यसले सर साइलेन्ट हान्छ, कहाँ देखेँ त सर?
कहिले हानेन भन्ने कि अनि?
त्यो त आफूले थाहा पाउनु पऱ्यो नि, त्यो
होइन त्यो रुलमा
होइन, ओर्लिने किन भने के?
ट्रेन त हेर्न कहाँ हेर्न।
पागल जस्तो हुनुहुँदैछ।
यो त ऊ टुप्पामा चढेर नि आउन सकिन्छ, उहाँ ड्राइभर भएर पनि जान सकिन्छ, एउटै बाटो।
ल टिटी आउँछ भन्थे पहिला पहिला बुवाले हजुरबाले होइन, कालो कोट लाएर मास्क खोल्नु न।
कालो कोट लाएर, कालो कोट लाएर आउँछ भन्थे।
टिके भन्छ, टिकटिके।
टिके के टिके टिके ऊ आउँदैछ,
क्या है आप लोग का टिकट?
देखाइदिन्छु। गाइज अहिले चाहिँ हाम्रो टिकट चेक जाँच भइरहेछ।
सात फैमिली का एक जगह बोला था, एक को उधर भेज दिया, इधर बैठाने को मिलेगा कि नहीं? बैठ जाएंगे। हाँ।
एक टिकट में 6 लोग से ज्यादा लोग का टिकट नहीं बनता है।
अच्छा, फिर ये वाला आएगा तो गिर गिर नहीं करेगा ना?
आईडी थोड़ा दिखा दीजिए तो, आईडी दिखा दीजिए।
हाँ, आईडी ये वाला आएगा तो गिर गिर नहीं करेगा? ये वाला सीट नंबर आएगा तो गिर गिर नहीं करेगा? बोलेगा तो ये मेरा सीट है।
बता दे रहे हैं, देख ले रहे हैं, सीट अगर खाली होगा तो इसमें भी जा सकते हैं।
अच्छा,
पहिला कालो कोट लाएर टिकटिकी आउँछ रेलमा टिकट चेक गर्नु भन्नु कालो कोटै लाएर आउँदो रहेछ है। अघि भर्खरै कालो कोट लगाएको मान्छे चाहिँ त्यहाँ के रहेछ भने भाउजू हामीले त्यो टिकट चेक गर्ने पो रहेछ
अनि काला काला कोट वाले, काला कोट वाले भनेको।
होइन, मैले यसै अघि त यसैलाई देखाएको नि टिकट, त्यहाँ काउन्टरमा बसिरहेको थियो, यसैलाई देखाएको हो, यही
हो। एउटा यत्रो जस्तो मोटो हेर्नु कत्रो मोटो त्यो मान्छे।
यसैलाई देखाएको।
टिटी रे यसको नाम के?
म त एउटा नेपाली जस्तो बनाएको थिएँ कि।
यसको टिटी टिटी
टिकटिके टिकटिके भन्छ, टिकटिके टिकटिके भन्छ होइन त गाइस यसलाई। बसको कन्ट्याक्टर भन्ने के सिम्पल भाषामा बसको कन्ट्याक्टर, पैसा उठाउने कन्ट्याक्टर, टिकट चेक गर्ने कन्ट्याक्टर भनौँ न। मान्छेहरू भरिँदैछ यसमा होइन।
आउँदै रहेछ मान्छेहरू।
के रहेछ त माइजू त्यहाँनिर?
खाली खाली छ। उता एकजना बोतल पड्काएर अनि मोबाइल बालिराखेको रहेछ। म त झस्याङ्गै भएको के ल के रहेछ भन्थाने आए त सुतिराखेको मिनी वाटर पड्केको फुक गरेर
बोतल पड्काएर।
साउन्डिङ दिया होला क्या, यो हल्लिन्छ नि त गन्दाङ गन्दाङ, उसले नै हल्का दिया होला नि त्यहाँ नि।
कुन चाहिँ यो मामा त पुरै भ्यापमा सुतिरहनु भएको थियो। कहाँ यहाँ सिरानी हाल्ला? मलाई फेरि अन्त बस्नु मन लाग्दैन है। गाइज अहिले चाहिँ हामी रातिको 12 बजे रेडबुल हान्दैछौँ है। ल cheers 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 cheers, जय बजरङ्गबली, जय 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 जय, चेस चेस।
खोइ देखाउनु न यार।
ल गाइज अहिले चाहिँ हामी अब रातिको 12 बजे यो कुन चाहिँ स्टेसनमा ल्याएर रोक्दैछ हामीलाई होइन, सुत्न लागेको। अनि फेरि अब यहाँ नजिकै भुराहरू आएर ग्याजुङ गुजुङ ग्याजुङ गुजुङ भएर निन्द्रा डिस्टर्ब भयो है। अनि भुराहरू चाहिँ त्यहाँनिर छ ऊ। अनि अहिले चाहिँ हामी यहाँनिर मम्मीले र माइजूले मिलेर रोटी बनाउनु भएको थियो। अनि अहिले हामी त्यही रोटी खाँदैछौँ होइन, खाँदैछौँ भन्दा नि खान लागिरहेको छौँ, खाने सुसार गर्दैछौँ।
के हरायो?
दुःख के लाग्यो भनेदेखि सोन पापडी सोन पापडी सोन पापडी चाय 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 भन्ने मान्छे चाहिँ आएन क्या,
त्यसो गरौँ, यता जोडी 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 बसौँ त। यहाँ हो,
त्यो आउनु पर्थ्यो।
त्यहाँ जोडी जोडी बस्छ त।
ल ल ल
हुन्छ यहीँ राखिदिनु हामीलाई,
ल
यहीँ भए हुन्छ कि एउटा भयो हामी सबैले कि हामी चारजनाले यहाँ राखिदिनु कि अङ्कल?
यसलाई डबल गर्नुपर्छ। त्यहाँ राख्नु त, त्यहाँ त्यसमा राख्नु, त्यहाँ थाप्नु त।
ल आयो है रोटी, आयो है रोटी। रोटी मम्मी र माइजू स्पेसल मिलेर बनाएको रोटी। माइजूले पिठो मुछ्नु भएको अनि मम्मी र माइजू भएर बनाएको। हाल्नु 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 भयो, धेरै नहाल्नु।
त्यो अलिकति सानो तर यस्तो न उयो
उ त्यो ब्यागलाई तल राख्न, उ त्यो ब्यागलाई तल राख्न।
हाम्रो स्टेसन त धेरै गन्दा भइरहेछ। अनि टिकटिक गाडीहरूलाई
हामीले चाहिँ सुरु गर्नु लाग्यो है। फर्स्ट बाइट। घरको खाना भने घरको खाना हो कि। अलि त्यो अर्को स्टेसन आएपछि चाहिँ अनि बल्ल चाय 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 लिलो भन्दै आउँछ हो। त्यही त अहिले म चाय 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 भन्दै आएन एउटा पनि। ल गाइज म चाहिँ रेडबुल हान्दैछु। मजा आयो। के भयो, किन रोको?
पिरो भयो।
नेपाल छोड्दैमा अहिले रुम पर्दैन।
I miss you Nepal.
तेरे को मैं इंडिया का सवार करा दूंगा, मत रो, बम्बई दिखा दूंगा। अच्छा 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 खाना है, अच्छा अच्छा लगाना है, बहुत अच्छा जगह
जम्मै देखाइदिएको।
तपाईँ त पुरै दलाल जस्तो कुरा गरिरहनु भएको त।
है। हाँ
अहिले चाहिँ रातिको 12:30 भइसक्यो। अनि अहिले चाहिँ हामी यो स्टेसनमा आएर रोकेका छौँ। यो स्टेसनमा रोकेका छ। यो स्टेसनको नाम चाहिँ कहाँ छ त? यो स्टेसन उडिसाको?
यो उडिसातिर ऊ त्यो
उडिसा त उता होइन र,
हो, तर अचेल उडिसा
साउथ होइन र?
के लेखेको छ
वातानुकूलित रसोईयान।
उहाँ
ए यो यस्तो हुँदो रहेछ। यी ऊ के अरे ऊ गर्ने के खाना बनाउने के ऊ किचन।
किचन
ए ट्रेनमै
अँ ऊ
होइन, ट्रेनमा हो नि त, भित्र खानु।
भित्र ऊ त्यस्तो हुँदो रहेछ।
ऊ त्यहाँ के अरे त्यो बोर्ड हेरौँ न, बोर्डमा कहाँ हो भन्ने थाहा भयो भन्छ नि त।
के छ फेरि हामी फेरि छुट्ला नि, फेरि हामी यसरी जाँदाखेरि त
ट्रेन यही हो, यसमा त भने हुन्छ नि, यहाँ पुग्यो अर्को पुगिन्छ।
होइन। ऊ यहाँ डब्बा छैन नि फेरि, त्यहाँनिर बन्द छ।
छ ए त्यहाँ होइन हुनुपर्छ।
छैन
छ क्या
कहाँ छ त नि, जाने होइन।
त्यो भित्र छ क्या त्यो टिकटिकै त अगाडिबाट वहाँबाट चढ्ने हो अनि यहाँ निस्किने हो।
ए हो र,
36 घन्टा इधर ही रहेगा।
सीतामढी
सीतामणि होइन, सीतामाथि भन्ने ठाउँ रहेछ।
सीतामाथि रहेछ।
सीतामाथि भन्ने तल चाहिँ को बस्छ त फेरि? सीताको माथि त रहेछ, तल चाहिँ को भयो?
सीतामढी भन्छ नि, सीतामाथि भन्नु
सीतामणि भने।
क्यारे रहेछ।
अनि यो काकाले भन्छ नि यो के अरे उसबाट चढ्ने चल्ने भन्छन् क्या, करेन्टबाट हो।
करेन्टबाट चल्ने त हो नि। अँ त्यहीबाट त माथि घोचो टाढो पारेको
अनि छोको त कहीँ हुन्न त अनि फेरि
छोको छ माथि, उसमा छोको छ क्या त्यो के अरे इन्जिनको टाउको माथि चाहिँ छोको छ, त्यहीबाट।
करेन्टमा। ए
अनि
ए जाउँ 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 जाउँ। ल ट्रेन चल्न लाग्यो है, ट्रेन चल्न लाग्यो। अघि नै आउनु पर्थ्यो नि। ऊ चल्यो चल्यो, छिटो आइज, छिटो छिटो छिटो
ल बाई बाई।
छिटो छिटो। झन्डै अहिले उदय छुटेको नि, उदय झन्डै छुटेको।
हो
ट्रेन चलिहाल्यो,
खोइ त आयो त सबै अहिले।
आइसक्यो।
म चाहिँ गुइ गुइ जाँदै थिएँ, भर्खर ओर्लेर खाइसकेर टु गरी बसेको।
होइन कहाँ जाने होला यसरी गुरु गुरु भन्छु के।
कति रमाइलो चिसो
रमाइलो।
केही हुन्न क्या, बाहिर यसो हेर्नु नि त पऱ्यो।
थियो बाहिर। अन्त बाहिर कति चिसो राम्रो थियो, मजा आएको थियो। भर्खर ओर्लेर त्यहाँदेखि पुगेको थिइनँ, रेल कराएको दौडिनु पर्यो।
त्यो झोला के हाले?
के गर्नु लाग्यो मामा?
त्यो झोला
खानाको टाउकोभरि तेल लाग्छ।
कस्तो मान्छे
झन् बिहान उठेर तेल लाउनै परेन नि
त्यही
यो अहिले मैले हाल्ने हो कि अब तपाईँ सुत्नु, अब तपाईँ सुत्नु कि एकछिन।
बाबुले हाल्ने हो कि
सितमगढी। अहिले त्यही भन्दा नि हावा त त्यहीँ परेको।
राजकुमार
यो यहाँ सितमगढमा चाहिँ एकदमै भूत आउने यो चाहिँ ठाउँ हो।
एउटा पत्रकार थियो, त्यो पनि यहीँ आएर मऱ्यो कि।
हो।
त्यही भएर म हेर्न पुगेको चलेको
कहाँ यहीँ? के ठाउँ हो रे यो?
सितमगढ।
सितमगढ।
ल अब चाहिँ ट्रेन चल्न थाल्यो होइन, बिस्तारै पिकअप लिँदैछ ट्रेनले। अनि अब फेरि अर्को स्टेसन आयो भने फेरि हामी त्यहाँनिर पनि ओर्लेर फेरि रमाइलो गर्छौँ। अहिले चाहिँ अर्को स्टेसन आएको छैन। अनि हामीले रेडबुल खाइसक्यौँ। रेडबुल खाएको भएर चाहिँ त्यो अघि नै लाग्यो निन्द्रा पनि सबै
भाग्यो।
भागो भागो है साँच्चै।
भागिसक्यो।
अब बोलाउँदैछु, अब बोलाउँदैछु निन्द्रा।
जोस आउनु थाल्यो है। कुटो कुटो लाग्यो मलाई त, कसैले कुटो कुटो जस्तो लाग्यो।
के गर्नु?
जोस आयो के?
छेउछाउ नबस है।
कुट्ने मामालाई कुट्नु त।
मामालाई मामालाई
जोसै आउँदैन त्यो खाएर।
तपाईँलाई जोस आएन रे क्या, जोस आएन रे तपाईँलाई।
मामा यहाँ जोस देखाउनु पऱ्यो क्या तपाईँको, आउनु के हो त।
आउनु पर्ने जोस त यतिको भएपछि त लस भयो इनर्जी, के गर्ने अब?
इनर्जी त लास्टै लस भएछ। नान छोड्दिन हराउँछु भन्दै थिएँ, मलाई त थियो नि।
छैन
त कतापट्टि सुत्ने हो?
म यो बिचमा सुत्छु, माथि अलिकति यताउता देखेन भने म चाहिँ सुत्छु। ल अलिकति उठ्नु त।
आन्टी ल उठ्नु तपाईँ। कसरी यो एडजस्ट गर्ने हो?
ओर्लेरै गर्नुपर्छ कि
कसरी हो त यो?
अनि फेरि म चाहिँ अनि तलतिर झऱ्यो। कसरी हो खै त?
उयो निकालेर राख्ने हो क्या, उयो चेन निकाल्ने हो, माथि माथि उचालेर
यो सिक्री यसलाई
यो
त्यो उयो चेन माथि उचाल्ने कि त्यो
ए यो
ए
यसरी
अब त्यहाँ हाल्ने
उल्टो भइसक्यो नि त यो।
तलबाट हाल्न कि त
तलबाट
यसरी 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 के
यस्तो चाहिँ गरेर के चेनलाई हो त्यसरी
ए यस्तो
गर्ने जस्तो लाग्यो मलाई।
यस्तो
एउटै त हो नि, यस्तो होइन क्या, यस्तै होला हौ।
झ्याप्पै ढल्ला आउला है फेरि तल।
यस्तै
के यस्तै त हाल्यो त अघि फर्स्टमा यही त हाल्यो हो।
होइन यसरी हो त,
होइन कि यस्तो गर्ने हो कि यस्तो झुन्डिनु परेन त्यो हो त्यो।
यस्तो चाहिँ
घुमा न घुमा माथि हो।
ए
ल यो त फुल फुल गरेर
म थिचेला नि फेरि
तपाईँको टाउको जाला।
पच्याएको बनाइदिएला नि फेरि मलाई।
सबै बन्दोबस्त छ।
ल ल सुत्छु।
यो झोला के गरे
तपाईँको झोला उदयलाई दिने हो कि
यतापट्टि हालिदिँदा नि हुन्छ, माथितिर नत्र उतातिर हाल्नु तपाईँले कहाँ अगाडि पनि ल्याएर राखेको, उतापट्टि हाल्नु।
त्यहाँ अडाउने कुरा छ? उता तेरोमा अडाउने कुरा अड्काउने कुरा छ त, त्यहाँ त झ्याल स्याल त।
यहाँ पनि अड्किने कुरा
ल लगाइ हामी चाहिँ यसरी बन्दोबस्त तरिकाले सुत्दैछौँ
छ।
बन्द त गरेको थियो, फेरि मछेर भनेर खोज्यो भने अहिले चलेपछि बन्द गर्नु पर्छ।
होइन। तर जे होस् एक्सपिरियन्स मेरो पहिलाको एक्सपिरियन्स त हो, तर
ताल परेमा जे पनि हुनसक्छ यहाँ होइन, त्यही भएर चाहिँ हामी चाहिँ सधैँ रेडी हुनुपर्छ है।
ताल पर्दैन हौ इन्डियाभित्र, इन्डिया र रेलभित्र कता ताल पर्नु तैँले के भन्छस् हौ?
यहाँ सबजना आफ्नो पारामा हुनुहुन्छ, यहाँ मामा आफ्नै पारामा होइन, काका आफ्नै। के रे के रे के रे?
ताल पऱ्यो भने भन्छ, अनि हगे मुती भन्छ तलतिर छिर्छ के को ताल, के को ताल पर्छ?
ल उदय पनि सुत्यो है त त्यहाँ। अब एक्सपिरियन्स लिए, एक्सपिरियन्स लिए।
टाइट टाइटै छ। ए चिल छ चिल।
अहिले मलाई निन्द्रा त लाग्छ।
मोबाइल चाहिँ त्यहाँ नराख।
त्यही बाउले भन्थ्यो माथि यत्रो जालो झुन्डाइदिए हुन्छ अरे, अनि आएर थिच्ला कि थिच्ला कि भनेर डराउँछ अरे भन्थ्यो। त्यस्तै मलाई त यहाँ आएर थिच्ने कि भन्ने पिर पऱ्यो त।
मोबाइललाई त यहाँ अड्काउनु पर्छ।
केमा?
माथिको चाहिँ मस्त निदाएर तलको त त्यहीँ हेरेर रातभरि झर्छ कि भनेर डर निन्द्रा नलागिरहेको अरे कि त्यहाँ। है भाउजू, डाइटरमा त झर्छ कि भन्ने पिर पर्ने रहेछ। अहिले बाबु के गरेको?
अहिले झन् त्यो घन्द्र घन्द्र घन्द्र।
नगर है, यो फुल्नु फुल्नु
यस्तो रे के, यस्तो घान्द्रे घुन्दै गरेर होइन, यो दुइटै घान्द्रे गरेर फुत्र निस्क्यो अरे उडेर।
नगर, नजिस्किनु बाबु, जिस्केला।
अहिले चाहिँ हामी जनकपुरको रेल स्टेसननिर आइपुग्यौँ होइन। अनि यो चाहिँ जनकपुरको नजिकको रेल स्टेसन हो होइन। यहाँबाट जनकपुर चाहिँ त्यही 1-2 किलोमिटर अगाडि हो, मतलब भित्र उता। अहिले चाहिँ माइजू र म चाहिँ हामी यो जनकपुरको रेल स्टेसनमा छौँ।
यहाँ हामी यहाँ आएको हो त, आएको आएनौ नि है।
यहाँनिर त आएको होइन माइजू। उयो ऊ जनकपुर रोड लेखाएको छ त, यो कहाँको जनकपुर रोड हो?
नेपालकै हो कि इन्डियाको हो?
राजा जनक, यसका नाम राजा जनक हे प्रसिद्ध विद्रोह। यो यहाँबाट जनकपुर नेपालको जनकपुर कति टाढा हो?
ये नेपाल का नहीं है, खोपड़ी जनकपुर है।
पुपड़ी है पुपड़ी, बिहार जनकपुर।
बिहार जनकपुर। इधर नेपाल कितनी दूर है?
नेपाल इधर से आपको 2 घंटा का रास्ता है।
त्यो होइन,
यो त त्यो होइन रहेछ नि त, यसो त्यो वाला जनकपुर होइन रहेछ नि त।
होइन क्या।
अँ
ए
नानु बुवा तिमी उता छौ। ल आखिर रोकिहाल्यो त माइजू, तपाईँ त्यतिकै आत्तिनु भयो।
त्यो करास त हिँडिहाल्थ्यो के, पर्दैन ढोका लाउन आउनु।
अरू मान्छेहरू छिर्छन् के,
अँ हो, यहाँबाट अरू मान्छे छिर्छ।
के अरे
अरू मान्छेहरू छिर्छन् के त्यहाँबाट।
ल गाइज, हामी झन्डै अहिले हामी छुटिसकेका थियौँ तिनजना, उनीहरूले हेरे है टुवा पर्थ्यो, यिनीहरू कहाँ गयो भनेर सुत्या मान्छेहरूले हामी छुट्या भयो।
छुटिन्न, कहाँ छुटिन्छ?
के छुट्टिन्छ,
यो त उतापट्टि चढे पनि यसमा आइन्छ क्या।
बिस्तारै हिँडिहाल्छ।
चढ्न सकिहालिन्छ नि यतिको त के
त्यत्रो जिम गएको के काम लाग्यो अनि?
भन्दा नै होइन नि।
त्यही त दिटा।
नेपालको होइन रहेछ। अनि राजा जनक सनक के के लेखिरहेको थियो, मैले त नेपालकै होला भन्ठानेको। फेरि त्यो राजा जनक त नेपालको होइन नि त, सीता पो नेपालको हो त, होइन? माइजू कस्तो भइरहेछ त तपाईँलाई?
हजुर मजा भइरहेछ भन्छ मलाई त।
मजा भइरह मामा?
ए बिन्दास, रेलै रिजर्भ गरिरहेछ।
आफ्नै जस्तो पो छ त हाम्रो त है, रिजर्भ छ त,
ए रिजर्भ छ, पुरै खाली खाली छ, पुरै खाली छ, माथि खाली छ, हामी पुरै चिलमा छौँ।
लाइन छ त।
उहाँ हो झिलिमिली यहाँ पनि तिहार छ, तर यहाँ त अलिक कस्तो अर्कै खालको तिहार छ क्या, त्यस्तो उहाँ नेपाल जस्तो अलिक नहुँदो रहेछ।
पूर्णिमा चिसो पऱ्यो के तपाईँलाई पङ्खाले चिसो
चाय कसरीको
अनि किन हामीले तल
भयो, हामीलाई यहाँ कस्तो
कपको कसरी हो? कपको 10 रुपियाँ कप,
त्यहाँ सुत्या भए यत्रो
तपाईँ
10 रुपियाँ खुल्ला।
खानु भन्छ खानु,
एउटा चाय हालिदिनु त। अनि त्यो चाय बोलो चाय भनेर हाल्नु त।
कालो चिया हो
अनि सेतो
आन्टी, कसरी टोकेर
चाय खाने को चाय
त्यो पङ्खा खोल्न पाएँ मसले टोक्दैन भने यो झारेपछि त यत्रो नटोक्नु, उयो कुनामा हुँदो रहेछ।
ल गाइज, मैले चाहिँ फाइनल्ली
त पुरै जाम
चाय बोलो
भान्जा यो 10 रुपियाँ हो कि हो?
चाय बोलो चायमा चाहिँ मैले चाय खाइदिएँ है त फाइनल्ली।
को खाने चिया?
आन्टी खाने हो
चाय चाय बोलो चाय खोजिरहेको थिएँ, बल्ल आइपुगेछ।
चाय ल्याऊ एउटा। कसले खाने अर्को? कसलाई ल्याऊ? यो त।
अलि चाय बोलो चाय भन्नु न यार, अनि पो खान्छ त।
लागल नखाने हो र?
चाय बोलो चाय भन्नु न दाइ,
चिया नखाने हजुर।
चाय बोलो चाय, फाइनल्ली चाय बोलो चाय आइपुग्यो। छ्या, डर लागेर मलाई यार,
किन
किन कस्तो हल्लाको है,
डर लाग्यो?
के?
त्यो क्या दिमागमा साला यो पल्ट्यो भने भन्ने खालको डर लागेर।
यस्तो भएको थियो कि कस्तो डेन्जर
त्यस्तो पो भएको? म त थाहै पाइनँ कति बेला।
सुत्दाखेरि
अनि त्यो धेरै स्पिडमा यो लामो छ पुरा सर्प जस्तो लचक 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 हुन्छ नि।
तर होइन कि यस्तो हुँदो रहेछ कि
अब दिउँसो यो स्पिड चल्छ नि, अनि ढोकाबाट यसरी हेर यसको शिरपुछार यत्तिकै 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 सर्प नाचेको नाच्छ यो।
है। मैले यसो विचार गरेको, यसो ढल्केछु है, त फिन्ड यस्तो यस्तो फिन्डिङ गयो भने त गइभरि मऱ्यो,
त्यो झन् ग्यार गर्ने बेला त सातो उडिरहने।
थाहा पाइनँ मैले।
फिन्डिङ गयो भने त गइभरि भने जस्तो भएको।
बिहानको 4 बजे हो होइन, अनि
दसैँमा काठमाडौँ जाने र काठमाडौँ आउने जस्तै पऱ्यो।
चाय बोलो चाय चाय बोलो चाय भन्ने म खोजिरहेको थिएँ। अनि फाइनली चाय बोलो चायबाट हामी दुईजनाले 2 कप एक एक कप चिया पनि खायौँ। एकदम मजा आइरहेछ।
म त एकचोटि त सटपट्टि उडेको थिएँ।
अब चाहिँ सुतिँदैन, अब चाहिँ नसुतिकन जाने हो।
यो कहाँ सुतेको कहाँ भएर त
अब चाहिँ हेरेर
सबैले त्यसो भन्छन्,
म त गर्दाखेरि त
झन् म त्यो उयो झ्यालनिर होइन कान यस्तो डर लागेको।
एकचोटि अर्को ट्रेन आएको थियो क्यारे कि, त्यही भएर त्यो कस्तो डेन्जर आएको थियो नि त, त्यो अघि भर्से भएको थियो। म त यसो हेरेँ, देख्दा नि देखिनँ, म त
थाहै पाइनँ।
हे राति सुत्नै सकेन
आँखा चाहिँ चिम्लेर
रहेछ कि लिङ्क त।
भनेर डर लागेर यार, छ्या त्यस्तो डर लाग्दो रहेछ यार। त्यो ट्रेन डर गर्दाखेरि त लास्टै डर लाग्ने त।
कहाँ हो थाहा भएन।
जहाँ बसे पनि खतरा भयो भने त जाने खतरा नै हुन्छ होइन।
हुन त यही नै हो एकटा
तर चाहिँ यहाँ चाहिँ बढी आवाज आएर डर लाग्यो जस्तो भएको रहेछ क्या हामीलाई चाहिँ, क्या नयाँ नयाँ भएर क्या।
कति बुढो बाटो
डर तपाईँलाई पनि डर लाग्यो है, मलाई पनि डर लाग्यो।
मलाई त अघि डर लागेको थियो, नभने मात्र हो। त्यो यत्रोमा कुदेछ, हल्लिन्छ।
टिङ्ग हुने कि भन्ने पनि डर लागिरहेको थियो मलाई
हो सेम त्यही नै डर लाग्यो मलाई पनि।
अझ यो उयो पाखामा बसेर यो कुदेर आएको हेर्ने हो भने त त्यो लिकबाट चाहिँ त्यहाँदेखि के मान्छेको दिमागले काम गर्छ त?
त्यही डर लाग्यो।
यत्रोमा त्यत्रो स्पिडमा कुदेको छ, हामी यहाँ माथि बसेका छौँ र तल बसेको छ, यसो हेर्नु त त्यो कुदेको छ त्यो डिलबाट।
अन्धकार छ है, घामदाङ गुङलुङ गर्छ, अन्धकार छ केही देख्दैन, घामदाङ गुङलुङ गर्छ, चढेको गाडी त यत्तिकै हल्लिन्छ। अब कुटिङ्ग हुने भयो भन्ने चाहिँ मनमा नै।
अहिले चाहिँ बिहान भइसक्यो। अब चाहिँ हामी कुरेरै बसिरहेको छौँ। ट्रेनले खालि रोक्या रोके मात्रै गर्छ यार, 15-20 चोटि रोकिसक्यो हिँडेदेखिबाट, अझै पनि बिस्तारै हिँडिरहेछ। यो के खालको ट्रेनमा आइएछ आइएछ भने झ्याउ गरेर आयो, चाँडै पुगिँदैन जस्तो छ। अब हामी चाहिँ जे होस् राम्रोसँग निन्द्रा पनि लाग्यो अलिअलि भनौँ न, 1-2 घन्टा एक घन्टा यसो निन्द्रा लाग्यो। मच्छरले खाइरहेको थियो अनि सबैजना सुते, म यता यो सिँगै म यहाँ सुतेँ, मामा त्यता सुत्नुभयो, अनि माइजू अङ्कल आन्टी उतातिर सबले अब आफ्नो ठाउँमा आफ्नो ठाउँ छोडेर अरू अरूको ठाउँमा सुतेको, पुरै खाली थियो। ल अब ट्रेन बल्ल हिँड्दैछ है, स्पिड लिँदैछ ट्रेनले। यो चाहिँ अघि नैदेखिबाटको यो ठुलो थियो, अझैसम्म सिद्धे छैन। यो चाहिँ यो ट्रान्सपोर्टेसनवाला ट्रेन जस्तो छ यो, अहिलेसम्म सिद्धे छैन। यो कतिवटा पो बल्ल सिद्धे। मजा आइरह, मजा आइरहेछ गाई। यो चाहिँ एकदमै डर लाग्दो छ है, किनभने यहाँ पुलको यस्तोमा ल्याएर राखेको छ। माइजू यहाँ डरले
आमा, यहाँ खतरा रहेछ।
त्यो पुलमा देखि डर लागेर कस्तो डर, म नै डराउने क्या है त्यो पुलमा देखेर त।
छर्लङ्गै छ नि त भान्जा। आमा, त्यत्रो लिकमा हिँड्ने के
त्यो छुट्टै लिक होला नि त। हिँडेको 5 मिनट भएको छैन, ट्रेन रोक्या रोके गरेर चाहिँ फेरि फेरि स्लो डाउन भइसक्यो ट्रेन।
भए होइन के।
अनि यस्तो भएपछि कसरी चल्छ यार, कसरी हामी टाइममा पुग्ने? लास्ट झ्याउ गरेर आयो त। स्लो भइसक्यो, स्लो भइसक्यो। किन स्लो गर्छ? रुट बिजी भएर हो कि? र ट्रेन चाहिँ त्यतिको लामो रहेछ, धेरै लामो त छैन रहेछ, ऊ त्यहाँसम्म रहेछ।
तल तल गएर खिच्नु।
अनि यहाँबाट चाहिँ उहाँसम्म छ, ऊ त्यतिको लामो छ। अनि हामी चाहिँ यहाँनिर छौँ। भ्याउँछ तर त्यहाँबाट ट्रेन आउँछ होला कि, त्यही भएर त त्यो रोकेको।
अन्त कहाँनिर आइपुगेको छ सिग्नल गर्नु? यो सिग्नल यो चढ्नलाई छोड्यो भने त त्यहाँबाट कहाँ यो चढ्यो नि त सिग्नल।
त्यो त हो, तर त्यो एकदम हावा एकदम तेज फाल्छ कि, त्यो जानै डर लाग्छ। ट्रेन त आउँछ आउनु त, ट्रेनकै लागि रोक्यो हो त्यसले। ल एउटा ट्रेन चाहिँ त्यहाँनिर पनि आइरहेछ। यो चाहिँ धेरै लामो रहेछ क्या यो चाहिँ। यसैको लागि बाटो छेक्नलाई बस्यो, रोक छोड्नको लागि बस्यो क्या। अब यस्तो
त्यो माथि छ नि काली, त्यो माथिबाट यस्तो परेको चक्का जस्तो ख्याप्प बस्छ क्या त्यहाँ।
खै मलाई देखाउनु कस्तो चक्का, खोइ त्यो ठ्याक्कै त्यो उनी बसेको मात्रै उयो नै रोलरमै त्यो चक्का यस्तो बसेछ।
होइन होइन होइन, त्यो भित्र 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 दबेको चक्का हुन्छ, अनि त्यो त्यहाँ ख्याप्प बस्छ।
खोइ म त
त्यो चिल्लो हो भने त चिप्लिहाल्छ नि
त्यही भने म त।
होइन।
काकाहरू चाहिँ पुरै यहाँनिर फ्रेस हुनु भइसक्यो होइन।
भोक लागिरहेको थियो, स्टेसनको छेउमा
हामी चाहिँ अहिलेसम्म फ्रेस भएको छैनौँ, हामी जस्ता त्यस्तै छौँ। काकाहरू चाहिँ पुरै मुखसुख धोएर पुरै रेडी हुनु भइसक्यो। अब हाम्रो पनि पालो हो। आन्टी यहाँ पुरै मस्त सुतिरहनु भएको छ, रातभरि सुतेको छैन आन्टी पनि। मामा माइजू यहाँ आफ्नै धुनमा गफ हानिरहनु भएको छ। भाइ उता हो के गरिरहेको छ यसले फेरि। एउटा ट्रेनको भिडियो हानौँ भनेको ट्रेनको भिडियो हान्न पाइरहेको छैन।
फेरि आङलाई त्यही भयो।
ट्रेन कतिखेर आइन्छ थाहै पाउँदैन। ल गाइस, मैले चाहिँ मुख धोइसकेँ, माइजू र मैले मुख धोइसकेँ। अब आन्टीको मुख धुने पालो। म चाहिँ यहाँनिर धारा यस्तो थिच्नुपर्छ कि एकजनाले
एकजना धरा खिचेर बस्न पर्ने छ, एकजना
धारा थिचेन भने यो मुख धुने मान्छेले धुनै पाउँदैन।
धारा
टोइलेटमा चाहिँ के गर्दो रहेछ ल
लिपस्टिक त नगएकै।
त्यो वाटर प्रुफ हो माइजू, वाटर प्रुफ लिपस्टिक।
यो नानीको चाहिएको यस्तो, यो
नानीको कडा हुन्छ नि फेरि।
अर्को चाहिँ
विचार गर्दै कति
छिटो छिटो
टोइलेट पनि यस्तो रहेछ कि धारा फेरि।
यस्तै छ।
यस्तै छ।
त्यही त भनिरहेको छु त मैले, टोइलेटमा चाहिँ कसले थिच्दिने भने कि।
पहिले थिचेर बस्नुपर्छ त्यसो भए।
थिच्ने भाँडा हेर्न कस्तो छ फेरि।
मलाई त्यही भएर जानु मन लाग्दैन।
अझै पनि आइरहेछ। कस्तो एक्सप्रेस हाल्नु त।
सिद्धेछ पुत्तै
यहाँ हेरौँ न, यहाँ
ओहो यार है, लास्टमा खै
पुत्तै सिद्धेछ। हेर्दा कस्तो आहा आँखै चिम्लेर आहा त गर्छ त, अनि डरै लाग्ने यत्तिका।
कस्तो पुरै त्यो साँडे हान्न
हो तान्दो रहेछ हावाले।
हो नि, त्यस्तो छेउतिर जानुहुन्न, त्यही भएर भन्छु त म।
फाइनली मेरो इच्छा चाहिँ पुरा भयो। मैले त्यसरी एउटा भिडियो बनाउनु खुब रहर लागिरहेको थियो, ठ्याक्कै मैले भिडियो पनि बनाइदिएँ। अनि खोइ केले मुख पुस्ने हो त?
मेरो पछ्यौरा छ त्यो सानो।
खोइ त ल गाइस मुख पुस्नु पऱ्यो। काका यहाँ ह्यान्डसम हङ्क पुरै रेडी भइसक्यो यहाँनिर। ल काका पुरै रेडी भइसक्यो।
मस्त होइन होइन, मेकअप
खै त खोइ मोइस्चराइजर खोइ त
खोइ यही खोज्दैछु मैले।
फेसवास पाउँछ ल,
अब यतिखेर त्यसलाई पनि धारा खिच्नुपर्छ अब।
कि पर्दैन?
पर्दैन।
अप्ठ्यारो हुन्छ नि दाजु,
अप्ठ्यारो अलिकति
नभए दाइले खिचिदिनु।
खोइ सन्तोष मामा खोइ के गरिरहनु भएको तपाईँ यहाँ?
हेरिरहेको छु, आनन्दले फ्रेस भएर हेरिरहेको छु।
फ्रेस हुनुभयो? म पनि फ्रेस भइसकेँ।
के हो एक प्याकेटै दल्यो भने छोरोले, त्यही भएर पसिना आएको भन्थ्यो। दलिछन्, एक प्याकेट दलेछन्, त्यही भएर पसिना आएको हो।
के कसले एक प्याकेट दले अरे?
पसिना आएको मलाई मुखमा, आन्टीलाई त पसिना आएन भने
कसले के एक प्याकेट दले? काकाले?
होइन मलाई
पसिना आउन दिनु पर्यो नि, पाउडर दले खाइ यति त जति यति दले हो र के
यसले के यसले भने क्या हिजो मलाई पसिनै पसिना भएको अनि कस्तो पसिना पसिना आएको भने यहाँ हेर्नु, यहाँ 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 यति दलिछन्, त्यही भएर केही आएन।
ए
तपाईँले यति दल्ने हो र, यति दल्नुपर्छ के बट्टै सिधाएको हो भन्थ्यो के।
हो बट्टै सिधै थियो तपाईँले।
कति कुरा जानेको है आमामा।
बाक्लो छन् के। यो के भयो?
हेर्नु न मुखको इसारा बनाइ बनाइ कुरा गर्छ फेरि।
गाइस मैले चाहिँ कपाल सपाल कोरेर हिरो भइसकेँ म पनि। माइजू पनि यहाँ हिरो नि हुँदै हुनुहुन्छ होइन। हामी चाहिँ फेरि यहाँ पुरै सबजना, तपाईँ पनि यहाँ पुरा मेकअप सेकअप गरेर हिरो नि के सेटाफिल होइन।
म त जिरो नि हुँदैछु।
यता के पन्स पन्स हो क्या यता चाहिँ पन्स ब्युटी।
10 बजी त्यही हो अरे कि।
मामाको चाहिँ के छ त?
केही बोटफोट पनि छैन, केही छैन।
बोर्ड छैन?
यो कहाँ आयो कहाँ आयो के 7 बजिसक्यो, न एउटा घर छ न के छ।
ए
जङ्गलै जङ्गल छ है।
गाइज हामी चाहिँ अहिले एउटा अजुबा खालको चाहिँ रुख हेर्न जाँदैछौँ। के अरे त्यो रुखको नाम मामा
हात्ती पाइले
के भयो त्यो? हात्तीपाइले रुख भन्ने चाहिँ सुनेको थिएँ, हात्तीपाइले रुख भन्ने चाहिँ सुनेको छैन होइन। यहाँ यस्तो छ ल, यो रुख केमा अडिया छ भन्ने पनि थाहा छैन, जरा त छैन। यहाँ यस्तो हुँदो रहेछ, यो रुख ढल्या छ होइन।
मुनि त हुने रहेछ नि,
ए मुनि हुँदो रहेछ के हो?
मुनि हुँदो रहेछ।
मुनि मुनि हुन्छ र?
हुन्छ
ए के छ यहाँ? छैन। ए रहेछ रहेछ, त्यही त।
नभए त कसरी
यहाँ यसलाई हेर्दाखेरि त देखिँदैन कि त्यस्तो है, यसलाई हेर्दाखेरि त्यस्तो जरा जस्तो देखिँदैन, टक्कसँग जरा रहेछ उहाँनिर।
जरा त होला नि।
रहेछ बिचमा।
तर यहाँनिर यस्तो यसलाई हेर्दाखेरि नदेख्दो रहेछ होइन, खालि ल्याएर अड्डाएको जस्तो मात्रै रहेछ।
छैन है,
छ रहेछ।
काकालाई यसो सोध न त्यहाँनिर कस्तो हुन्छ।
साँच्चै छैन कि।
काका फेरि त्यहाँ बसेर अनि हामीलाई गफ दिने जरै छैन भनेर। बा बुढा त जरै छैन भनेर गफ दिने तपाईँ।
एउटा मूल ज्वरो त भइहाल्छ।
अनि अघि मलाई के भने तपाईँले?
ज्वरो भने निकालेको ज्वरो हुनु पर्यो।
अघि त मलाई पुरै ज्वरो छैन, यो त गाली ल्याएर टसाएको मात्रै भन्नु थाल्यो होइन। अनि म त ओहो के हो यो त हरियै छ, फेरि यो लडेको सुकिसक्यो होइन, अड्याएर राख्नु पर्दो रहेछ के हो भन्ठाने कि मैले चाहिँ। हामी चढेको चाहिँ डब्बा यही हो, ऊ त्यहाँदेखिबाट यहाँसम्म छ।
कति लामो कति लामो कति लामो हो ट्रेन त
तर अघि हेर्दाखेरि लामो जस्तो लागेको थिएन मलाई, तर लामो रहेछ। बिहानको सुरुवात भइसक्यो। मैले चाहिँ 3 बजेतिर सुरुवात गरिसकेको थिएँ चियाको, त्यतिखेर चाहिँ मिल्क टी थियो।
होइन।
अहिले चाहिँ हामी सबैजनाले ब्ल्याक टी खाइरहेछौँ। के हो कडक छ त चिया त, नुन अमिलो पिरो सबै हाल्यो कि अब मसला चाहियो।
कागती सागती दामी।
यो चाहिँ मिठो लाग्यो मलाई चिया,
फेरि झिक्दै त्यो मोबाइल
हिजोको त्यहाँ पनि मिठो थियो बाबु, तैँले
चिया दामी।
खोइ मोबाइल
खान खाइस् के भने नतर्साउ न है, सिरिङ्ग
काका
के
ए मोबाइलै हरायो होला भन्छ नि त।
त्यसले खाएन चिया किन?
म त सिरिङ्गै भएको म पनि। आमा चोर्न नमिल्ने होला। मोबाइल चाहिँ भित्र राखेर चार्जर निकालेर राखेको थिएँ। म त बिहान क्या उयो यो ब्याग यसरी कुर्ताले छोपेको छन्, यत्रो भइरहेको है।
अहिले यसो राख्नु
हाल्यो भने त्यहाँ भन्छु यहाँबाट है। अनि के हो त्यो चाहिँ के को बनाएको त्यो चाहिँ भएर भन्छ त्यो ब्यागमा हालेर छन् यहाँ यत्रो बनाएर सुतेर छन् कि हाँस उठेर मलाई त।
फाइनल्ली चाहिँ ट्रेन हिँड्यो होइन, चिया खाँदै अब चाहिँ मजा लिन्छौँ। अब हामी चाहिँ यहाँनिर पुरै भ्यू
चिया चाहिँ नयाँ टेस्ट खाइयो, चिया चाहिँ एकदम नयाँ टेस्ट खाइयो।
नयाँ टेस्ट खानुभयो है।
तर हिजोको ठाउँ पनि मिठो थियो बाबु, त गयो खाइस खाइनस्
कहाँ
अँ खाएको थिएँ। अँ त्यहाँ दुध हालेको चाहिँ दामी थियो त्यो।
बाहिर के यत्रो थियो कप चाहिँ, यसरी समात्दा पनि नमिल्ने थियो, बिस्तारो समात्नु यत्रो थियो तर मिठो थियो।
त्योभन्दा सानो।
ल अब यहाँ पुरै टिकटक कार्यक्रम भइरहेछ रेलमा है। सब अब आफ्नो लाइफ त्यही त।
लाइभ त पो हो त, लाइभ त लाइभलाई हेरेर फ्यामिली
ए पुरै व्यस्त, सबजना व्यस्त, हामी पनि व्यस्त। वाइफाई चाहिँ चलेको छैन। के अरे काका के राखेको थिएँ मेवा? ए त्यो त अनि बिरुवा बेच्नको लागि हो कि? हजुर।
ल यो रेडी बनाएर त्यहाँ राख्ने, हामीले यसबाट नि एउटा टिकटक हो क्या।
हिँड जाउँ घुम्नलाई बम्बई, रेलको भाडा तिर्दिउँला म जम्मैमा बनाइदियो
ल मलाई त खतरा देखिरहेको छ त।
छ त यही।
के हो, मैले केटी नभए पनि केटी केटी जस्तो बनाइदिनु भएछ त। यो त लास्टै झुर गाडी पऱ्यो क्या यार। छ्या यस्तो पनि हुन्छ भने रोकिया छ रोकिया छ रोकिया छ, प्रत्येक 5-5 मिनटमा रोकिया छ यार। के गरे भने यस्तो? छ्या यो त अति भयो त यार, कहिले पुग्ने त हामी यार।
हिँडेर गयो भने बोलो।
किन रोक्यो त फेरि? रोक्न त किन रोक्यो त यार? चलिरहेछ त गाडी त, यस्तो बिस्तारै चलिरहेछ अघिदेखिबाट। झुर पटास झुर पटास ट्रेन परेछ नि त मामा,
मेरो मोबाइल ल्याउ त बल्ल रोक्छ।
यस्तो झुर पटास। काका यस्तो त हुनु नपर्ने त यार।
कति के गरेको साँच्चै यो उसले त। अङ्कल कहाँ हो भन्नु पर्यो, यसको ड्राइभर गुरुजी कहाँ हो बताउनु त।
कहाँ गयो
छुरी निकाल त, छुरी निकाल।
खले खोइ खले
कति गर्नु थाल्यो कि
छुरी निकाल्नु पर्छ के हो?
खले खोइ खले।
निकाल्दे बाबु, तिम्रो छुरी निकाल्दे, छुरी निकाल त त्यत्रो ल्याएर
खोल्दे खोल्दे निकाल्दिनलाई छुरी रे छुरी छुरी निकाल। कति झ्याउ गर्यो हुन्छ।
ए यो अर्काको रुटमा हिँड्यो अरे,
जता मन लाग्यो त्यतै हिँड्ने, जो जो आउँछ नि काटिदिने
त्यही भएर मान्छे पनि नभएको हो क्या, त्यही भएर यसमा
हुनसक्छ है।
ट्रेन 5:45 बजे आउँछ भने ट्रेन 10 बजे आयो, त्यसमा पनि हो यस्तो हुने।
किन बौला रहेछ त?
अनि अलक्षिणा यो इन्डियाको मान्छे काम गर्दैछन् तर
खाएर चलाएको मोदीले थाहा पायो मार्छ तपाईँलाई।
पूर्व जानेमा पश्चिम जाने
त्यही मोदीलाई त भने मैले मार्ने भने त यिनीहरूले हामीलाई प्लेन रे ट्रेनमै सुकाएर अब नेपालमा खाएर लाया ज्यान सुक्ने भयो अब
झन् राम्रो त।
है। डाइटिङ गर्न मनले मानिरहेको थिएन, अब देखिँदैन खानेकुरा चुप लाएर बस्ने अब।
घुम्दै घुम्दै है।
अझै त्यहाँबाट नि यो रेल चेन्ज गरेर अर्को रेल चढ्नु छ हामीलाई।
होइन कि यही रेलमा पनि त हामी मार्केट एरियामा पुगिसक्यौँ नि त।
अझै होस् नरुकेको भए अहिले 10 बजे माछा भात खानु पुगिन्थ्यो नि।
फेरि बङ्गालीको माछा त खतरा हुन्छ नि।
अङ्कलले व्यञ्जन बनाएर राख्छु भन्नुभएको थियो, खै अब यस्तो छ ताल। अब आजको दस होइन, पर्सिको दसमा पुग्ला।
तिहार सकेपछि हो क्या
त्यही त आज लक्ष्मी पूजा।
आज है लक्ष्मी पूजा गोरु।
आज 2-3 गते नि आज। आज 3 गते लक्ष्मी पूजा, भोलि 4 गते।
गोरु पूजा,
गोरु पूजा के के छ, 2 दिन के के छ भन्थे। अनि 5 बजे
लक्ष्मी पूजा पछि 2 दिन के के छ?
भोलि त खसी काट्ने अरे हाम्रो।
के बोल्ছি काचीची, के बोल्ছি?
काँचै छि होइन, पाकेची।
चाची भने के भन्छ फेरि?
होइन, मैले भने के भन्नुहुन्छ त, काट्ने हो भनेर भनेको। बङ्गाली भाषा भन्छ कि यसलाई, मैले एक महिना अध्ययन गरेको
भालो আছে भनिदिनु पऱ्यो।
हो। माइजूले चाहिँ भालो आछ भनेको, ल ठिक छ भन्नु खोजेको हो क्या त्यो।
के थाहा, मलाई त अर्थ थाहै छैन त्यो।
भालो আছে भने राम्रो।
सिक्नु पऱ्यो माइजू,
अर्थ न व्रत गोविन्द गयो है भाउजू हामी।
सिक्नु पऱ्यो। माइजूलाई खोइ लगाउनु त भएर रहेछ निधारमा, माइजूलाई साइड हानिदियो है।
साइड
कस्तो गर्ने र माइली हेर्नु त्यहाँ।
दाइ साइड हानिसक्यो भाउजूलाई।
ए त्यस्तो गर्नु पर्थ्यो रे नि त।
भाइ भाइ आऊ भने त रोकेर चाहिँ आउँथ्यो होला।
रामदाना भने
त्यो के के खाने होला खै यता
खै भोलि त मान्छेले किनेर गयो कि
लड्डु लड्डुको के खाने र बिहान बिहान?
ए रामदानाको लड्डु।
चना
लड्डु त के खाने होइन?
के अरे बादाम सदाम चाहिँ यसो
रामदाना के को लड्डु?
बादाम है, चना है, मटर है, पकौड़ी है, 10 का है, 10 का।
ये कितने आए हाँ?
15 रुपियाँ नेपाली।
सिक्कामा के
आप किसके साइड पे हो? हाँ, मुजी के साइड।
मैं मोदी के साइड।
क्या बोला, क्या बोला काका ने?
क्या बोला काका?
अलिअलि खाऊँ, धेरै
काका ने क्या बोला?
के चुड्या होला त्यो? त्यो होइन, त्यो होइन, म त्यो नखाने।
क्या है?
हामी चाहिँ फेरि अर्को स्टेसनमा आइसक्यौँ होइन।
त्यो बराउनी भन्ने नि खिच्के अनि त्यो बराउनी भन्ने ठाउँ पनि खिच्के।
हँ, बराउनी भन्ने यही त हो नि होइन?
त्यही त खिच्के भन।
त्यही त, यो स्टेसनमा आइसक्यौँ, तर यो स्टेसनमा आउँदासम्म 50 फेर हामीलाई रोकिसक्यो गाडी ट्रेनले। अनि अब आज कतिखेर कलकत्ता पुग्ने हो पनि थाहा छैन। अनि एक्सप्रेस फुड सर्भिसमा छौँ। अब अरू त्यो पुरी तरकारी खाने कि भनेको, तर पुरी तरकारी नखाने भयो। अहिले भर्खरै काचर कुचुर खाएको छ, त्यही भएर अहिले चाहिँ हामी एकछिनमा अब अरू अरू यो स्टेसन ठुल्ठुलो स्टेसनहरू आउनु बाँकी छ, त्यतिखेर त्यहाँनिर केही खाम्ला भनेर चाहिँ अहिले यत्तिकै बसिरहेको छौँ भनौँ न। ट्रेन रोकेर बसिरहेको छ। ट्रेन चाहिँ रोकिया छ, रोकिया छ, रोकिया छ, रोकिया छ, यस्तो रोकिया छ नि, अब ट्रेन चढ्छु भनेर भन्ने मान्छे चाहिँ कोही पनि छैन होला कि अब चाहिँ। गाइज अहिले चाहिँ हामी चाटपटे हान्दैछौँ, चाटपटे
अनि अमिलो अलि धेरै हाल्ने।
पिरो अलिकति
चाटपटे
चना चाट।
चना चटपटे।
झोल चाटपटे।
ल ठिक छ, ल बब्बाल
यो हेर्दा मिठो हुन्छ,
चाय चलेगा सर, चाय
ल
त्यही बाँडेर खाए हुन्छ।
और
और सबको ठीक है, खट्टा नमक कम हो जाए।
नमक कम दिया तो लो नमक, नमक हल्का सा जरा बेसी हो जाता नमक तो।
और पूरे डालना चाहिए क्या खाना?
अहिले चाहिँ हामी यसरी रोटी खाँदैछौँ।
मारेको नि
ल
पुग्छ एउटा एउटा।
कहिले रोटी नखानेले सुक्खा रोटी भयो नि खाने, भोक मिठो कि भोजन मिठो भन्थ्यो, तर भोकै मिठो रहेछ।
भोक लागेर खायो होइन कि
ल, यी सबजनाले यो सुक्खा रोटी टोकिरहेछन् होइन।
चना चाहिँ अलिअलि हालौँ त,
साँच्चैको बिहारी भएछौँ हौ हामी त अहिले त, साँच्चैको बिहारी भएछौँ।
चना यसमा हाल्नु पर्यो।
यसो गर न, यहाँ बस्नु न सबैजना यसो
ल ल ल सबले यहाँ आउनु, यहाँ आउनु, चना सना।
मिठो छ, मिठो छ, मिठो छ।
ए फुकालेदेखि मिठो भएर मलाई त।
होइन,